हजारौं नेपालीको सपनाको देश हो दक्षिण कोरिया। तर अछामका 21 वर्षीय वीरेन्द्र शाह र दैलेखका 23 वर्षीय सुजन राउतका लागि भने त्यही दक्षिण कोरिया कालको कारण बनेको छ। उनीहरूको मृत्युको घटनालाई कोरिया कारण मात्रै मान्न सकिन्छ, तर दोष भने राज्य, प्रशासन र अदालतको प्रष्टै देखिन्छ। हरेक नेपालीहरूले भोग्नु परिरहेको बेरोजगार, अभाव र गरिबी वीरेन्द्र र सुजनले पनि भोगिरहेका थिए। अझ अन्य सर्वसाधारण र नेपाली नागरिकहरूको भन्दा उनीहरूको बाध्यता अझ विशिष्ट भएको तथ्यहरू खुलिरहेका छन्। मृतक मध्ये दैलेख महाबु गाउँपालिका 6 का सुजन भक्तपुर बस्दै आएका थिए। उनको बुवाको ब्रेन ट्युमरका कारण गत वर्ष मात्रै निधन भयो। बुवाको उपचारमा लागेको ऋण तिर्ने र बुवाको निधनपछि आमासहित परिवारको रेखदेख गर्ने जिम्मेवारी उनको काँधमा आयो। नेपालको कमाईले ऋणको ठूलो बोझ कम गर्न नसक्ने देखिएपछि सुजन इपिएस मार्फत कोरिया जाने निर्णयमा पुगे। गत वर्षबाटै भाषा परीक्षा तयारी थालेका सुजनले केही महिना अघि कोरिया जान सिप बिल्डिङ परीक्षा पनि लेखे, तर उनी सो परीक्षामा असफल भए। त्यसपछि दक्षिण कोरियाले पुनः गत पुस 2 देखि 6 गतेसम्म उत्पादन क्षेत्रको परीक्षा आवेदन खुलायो। तर सिप बिल्डिङ कम्पनीका लागि लिएको परीक्षामा सामेल विद्यार्थीले उत्पादनतर्फको परीक्षामा आवेदन दिन नपाउने सूचना इपिएस शाखा कार्यालयले जारी गर्यो। उता मृतक वीरेन्द्रको पनि पारिवारिक आर्थिक स्थिति मजबुतीका लागि दक्षिण कोरिया जानै पर्ने बाध्यताहरू थिए, तर आवेदन नै दिन नमिल्ने इपिएस कार्यालयले निर्णय सुनाएपछि उनीहरू प्रतिकारमा उत्रन बाध्य भए। कामका लागि कोरिया जान पाऊँ भन्दै सडकमा पुगेका वीरेन्द्र र सुजनको प्रहरीको गोली लागेर मृत्यु भयो। प्रहरीले सुजनको भागदौडको क्रममा मृत्यु भएको जनाएको छ। त्यस्तै वीरेन्द्रको भने गोली लागेरै मृत्यु भएको बताएको छ।
सायद अब त्यो टियर ग्यासले हुन सक्छ र अन्य अवस्था चाहिँ के हो भन्ने कुरा चाहिँ पछि अब उहाँको पोस्टमार्टम गरेपछि मात्रै त्यसको रिपोर्टबाट थाहा हुन्छ कसरी मृत्यु भयो भन्ने कुराहरू। यसमा यो घटनामा प्रहरीले गोली चलाएको छैन।
दक्षिण कोरियाले सन् 2008 देखि लगातार नेपाली कामदार लैजाँदै आएको छ। हाल पनि कोरियामा 50,000 भन्दा बढी नेपालीहरू काम गरिरहेका छन्। नेपाली कामदारलाई अधिक रुचाएको कोरियाले यो वर्षबाट थप कोटा र क्षेत्र समेत थप्यो। यसअघि 2023मै सिप वेल्डिङका लागि कोरियाले इपिएस मार्फत झण्डै 4000 विद्यार्थी पास गराएको थियो, जबकि यसअघि दक्षिण कोरियाले उत्पादन र कृषितर्फ मात्रै कामदार लाने गरेको थियो। यसर्थ सिप बिल्डिङमा दक्षिण कोरियाले पहिलो पटक नै कामदार लान लागेको हो। सिप बिल्डिङको परीक्षामा 35,708 जनाको आवेदन परेको थियो, जसमा 3,989 उत्तीर्ण भए। तर बाँकी अनुत्तीर्णहरूलाई भने इपिएस शाखाले कोरियाकै नियम भन्दै आवेदन दिनबाट वञ्चित गरायो। यद्यपि हालै करिब 15,000 कामदारका लागि खुलाइएको उत्पादनतर्फको परीक्षाका लागि 1,43,812 जनाको आवेदन परेको छ।
हामीले हिजो अस्तिसम्म तपाईँहरूले नै कभर गरिरहनु भएको छ होइन, शान्तिपूर्ण तरिकाले गर्दै आइरहेको हो। हिजो अस्तिको दिन गुरुदत्त सुवेदीजीले कहाँ सुनिरहनु भएको छ होला, यदि तपाईँ सर जहाँबाट हेरिरहनुहुन्छ हामीलाई होइन, जहाँबाट हेरिरहनु भएको छ नि, हामी दक्ष विद्यार्थी हो, हामी मिहिनेत गरेर चाहिँ 36 लिएर कोही 37 लिएर फेल भएको विद्यार्थीहरूलाई यदि तपाईँले आफ्नो स्वार्थको निमित्त यो किसिमका सिस्टमहरू लागू गर्ने, यो अन्तर्राष्ट्रिय कानुन विधिहरूलाई मापन गर्ने काम नगरिदिनु होला। हिजो तपाईँले जुन किसिमले बोलिरहनु भएको छ सिप बिल्डिङमा फेल हुने विद्यार्थीहरूलाई 2 दिनको टाइम दिन्छु, तपाईँहरूले टाइम के भन्छ सामेल हुन पाउनुहुन्छ
फेरि 2 दिनको टाइम दिन्छु भनेर
यति बेला तपाईँले चाहिँ अन्तर्राष्ट्रिय कानुन मिचेको कुरा भन्दै हुनुहुन्छ, त्यो चाहिँ के कानुन छ?
भनेर भन्नु न, म बोल्दैछु।
अन्तर्राष्ट्रिय कानुनमा चाहिँ के व्यवस्था गरिएको छ?
कानुन विधिमा म भन्दैछु, पख्नुहोस्, त्यसको विधि म भनिदिन्छु। उहाँले हिजो के भन्नुभयो भने मिडियामा आएर, उहाँले केही मिडियाहरूमा आएर हामी तपाईँहरूलाई सामेल गराउँछौँ होइन, 2 दिनको टाइम दिन्छौँ, तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ भनेर बोलिरहनु भएको थियो भने आज 18 जनालाई अदालतले जुन किसिमले सबैलाई सामेल गराउनुहोस् भनेर दिएको निवेदन आवेदन थियो, त्यो आवेदन
2 दिनको टाइम दिन्छौँ। मन्त्रीको मान्छेहरू 18 जनामा पर्यो, हामी परिनौँ। जो जो मन्त्रीको मान्छे थियो त्यो 18 जनामा पर्यो, मन्त्रीको मान्छे नभएको हामी पावर नभएको हामी परिनौँ। अब तपाईँलाई त्योभन्दा अगाडि गुरुदत्त इपिएस प्रमुखले के भन्यो भने सिप बिल्डिङवालाहरू जतिलाई 32,000 जतिलाई हामी 2 दिनको टाइम दिन्छौँ फर्म भर्नलाई, 2 दिनको टाइम दिन्छौँ, 2 दिनमा तपाईँहरू सबैले फर्म भर्नु पाउनुपर्छ र पाउने सुविधा हामीले मिलाउँछौँ भन्नुभएको थियो उहाँले।
होइन, त्यो पनि त्यो ठिक छ,
र हामीहरू पनि कुर्यौँ। अब आज शुक्रबार, भोलि बिदा, पर्सिदेखि त न्यु इयर लागिहाल्यो। र तपाईँलाई अहिले जो जो मन्त्रीको पावर छ 18 जनाले फर्म भर्न पाउने, अनि 32,000ले हामी 18 जनामा जो जो 18,000 18 जना पर्यो अनि अरू हामी चाहिँ नपर्ने भएन नि त। कि त पाउनु पऱ्यो हाम्रो माग सबैले पाउनु पऱ्यो, होइन भने 2024को कुरा 24 खुलाउनु पऱ्यो।
पाउनु पर्यो।
घटनाको दोषीको रोजगारीको लागि दक्षिण कोरिया जान विद्यार्थीहरूले ज्यानै जाने गरी आन्दोलन गर्नु परेपछि यस विषयमा विभिन्न पक्षबाट बहस भइरहेको छ। दुईजनाको ज्यानै जाने गरी आन्दोलनले कसरी स्वरूप बनायो, यसमा कसको दोष भन्ने प्रश्नहरू समेत आइरहेका छन्। यस विषयमा विद्यार्थीहरू भने अदालत र इपिएस शाखा प्रमुख गुरुदत्त सुवेदीमाथि दोष थुपारिरहेका छन्।
सरकारले पहिल्यै नोटिस गरेको थियो कि इपिएस शाखाले चाहिँ होइन, पहिला सिप बिल्डिङमा चाहिँ अनुत्तीर्णहरूलाई चाहिँ परीक्षा चाहिँ दिन पाइने छैन। अब उत्पादन क्षेत्र, म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ अरू को इन्ट्रेस्टेड हुनुहुन्छ विद्यार्थीहरूले, उहाँहरूले चाहिँ फर्म भर्न पाउनुहुनेछ भन्ने त्यो सूचना पहिल्यै आएको थियो। त्यो अनुसार ठिकै थियो, सबै राम्रै भइरहेको थियो। तर के भयो भने केही सीमित व्यक्तिहरूले चाहिँ हामीले पनि परीक्षा दिन पाउनुपर्छ भनेर मुद्दा हालेको अवस्था हो। त्यो मुद्दामा चाहिँ अदालतले चाहिँ होइन, पाउनुपर्छ भनेर निर्णय गरिदियो। तर कसरी निर्णय गरिदियो भने जसले चाहिँ तपाईँको निवेदन गर्यो त्यो मान्छेको नाम मात्रै तोकेर 18 जनाले चाहिँ परीक्षा दिन पाउँछ, अरूले चाहिँ पाउँदैन भनेर निर्णय आयो। भनेको मतलब त्यो त एकदमै गलत भयो नि। जस्तै कि मैले मुद्दा हालिनँ, म अन्यायमा छु भने मैले चाहिँ परीक्षा दिन नपाउने, तर मुद्दा हालेको मान्छेले चाहिँ परीक्षा दिन पाउने भन्ने कुरा त जायज होइन नि। यो निर्णयमै त्रुटि देखिन्छ। यो त्रुटि भएपछि परीक्षामा चाहिँ दिन चाहने तर अनुत्तीर्ण भए पनि तपाईँको परीक्षामा दिन पाउने कसैलाई काखा कसैलाई पाखा जस्तो भयो।
सिप बिल्डिङको विषयमा सामेल भएकाहरूले उत्पादनतर्फ आवेदन दिन नपाउने सूचना सार्वजनिक भए यताबाटै विद्यार्थीहरू आन्दोलित थिए। सुरज पाठक सहित 18 जनाले उत्पादनमूलक क्षेत्रमा पनि आवेदन दिन पाउनुपर्ने माग राख्दै उच्च अदालत पाटनमा मुद्दा दायर गरे। उच्च अदालत पाटनले पुस 5 गते मुद्दा दायर गर्ने 18 जनालाई उत्पादन क्षेत्रमा रोजगारीका लागि परीक्षा आवेदनमा सहभागी गराउन अन्तरिम आदेश जारी गर्यो। अदालतको आदेश अनुसार 18 जनालाई परीक्षा आवेदनका लागि शाखाले शुक्रबार बोलायो। तर अदालतको आदेशले अन्य 30,000 विद्यार्थीको अधिकारलाई कुण्ठित गरेको भन्दै विद्यार्थीहरू सडकमा आए।
हामी यो परीक्षामा सामेल हुन पाउनुपर्छ, हाम्रो दक्षता, हाम्रो योग्यतालाई यहाँ प्रस्तुत देखाउन हामी चाहनुपर्छ भन्ने हो।
खुलाउँ खुल्ला कम्पिटिसन गर्न पाउनु पर्यो हामीले।
खुल्लामा खुल्ला कम्पिटिसन गर्न पाउनुपर्छ।
भन्नाले सिप बिल्डिङ परीक्षामा अनुत्तीर्ण हुँदाखेरि पनि हामी चाहिँ स्किल छौँ भन्ने तपाईँहरूको कुरा हो कि के हो?
हो, एकदम एक्ज्याक्टली त्यही नै हो।
हामी 2024 सिप बिल्डिङमा फेल भएर इक्जाम दिन पाऊँ भन्ने होइन कि 2024को कोटा 23मा खुलायो के जम्मा 2024को कोटा 23मा किन खुलाउने?
हामी 23मा खुलायो।
15वटा देशमा 24मा खुलाउने, नेपालमा चाहिँ 23मा खुलायो के?
अनि यहाँ सुन्नुहोस्, हामीलाई यो गर्नुको कारण के हो भने।
यो भएन नि त।
शुक्रबार आन्दोलन गर्न ललितपुरस्थित बालकुमारी पुगेका आक्रोशित विद्यार्थीहरूको भिडले भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको गाडी जलायो। त्यसपछि सृजित तनावमा अछामका वीरेन्द्र शाह र सुजन राउतको निधन भयो। यसरी घटनाको समग्र परिदृश्य नियाल्दा प्रथमत अदालतको संकुच व्याख्यासहितको फैसला उनीहरूको मृत्युको कारण देखिन्छ। त्यस्तै प्रहरी प्रशासनको अधैर्यता र इपिएस शाखा प्रमुखको विवेकहीन निर्णय पनि घटनाको मुख्य कारण देखिन्छ। यद्यपि शुक्रबार उच्च अदालत पाटनले सिप बिल्डिङको परीक्षामा सामेल भएका विद्यार्थीहरूका लागि पनि आवेदन गर्न पाउने भनेर आदेश जारी गरेको छ। तर अदालतले विद्यार्थीहरूको ज्यान गइसकेपछि मात्रै यस्तो आदेश दिनु पश्चदर्शिता पराकाष्ठा हो। अदालतले कुनै पनि मुद्दामाथि फैसला गर्दा तत्कालीन र दीर्घकालीन प्रभावबारे पनि विचार पुर्याउनै पर्ने हो। तर अदालतले रिट दायर गर्ने 18 जनालाई मात्रै परीक्षामा सामेल हुन दिने आदेशले अदूरदर्शिता पुष्टि गरेको छ, जसको परिणामस्वरूप दुईजनाले अनाहकमा ज्यान गुमाउनु पर्यो। त्यसैले यस अप्रिय घटनाको जिम्मेवार अदालत पनि बन्नुपर्ने देखिन्छ।